साँच्चै त्यो भगवानलाई तपाईँले देख्नु भएको छ? My concern is not for the religion, not for the god and goddesses of your interest. तपाईँको इन्ट्रेस्टको भगवानसँगको मेरो कुरा होइन। चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ बुद्धिस्ट हुनुहोस्, चाहे तपाईँ हिन्दूज हुनुहोस्, चाहे तपाईँ अरू कुनै धर्म मान्नुहोस्, त्यहाँ तपाईँ भगवान भनेर पूजा गर्नुहुन्छ। That believes तपाईँले त्यसलाई एउटा डिसिप्लिनमा ल्याउने एउटा आधार मात्रै हो। धर्मले के गर्छ? मान्छेलाई अनुशासित बनाउँछ, पोजिटिभ बाटोमा हिँड्न लगाउँछ, मभन्दा माथि पनि कुनै अर्को एउटा चिज छ है भन्ने कुरा सिकाउँछ। तर रियल्ली तपाईँले त्यो गड गडेसेसहरूलाई देख्नु भएको छैन। र म तपाईँ आजबाट तपाईँलाई के बिलिभ गराउन चाहन्छु भने, यदि यो वर्ल्डमा यदि भगवानै छ भने रियल्ली एउटा भगवान छ जो फोटोमा छैन, जो कुनै तस्बिरमा छैन, जो कुनै मूर्तिमा छैन। तपाईँ जुन धर्मको भए पनि त्यो धर्मको एउटा भगवान छ जुन जिउँदैछ, लाइभ छ, लाइभली उसलाई देख्न पाइन्छ। त्यो भगवान हो तपाईँको आमा। तपाईँको आमा मात्र एउटा यस्तो पर्सनालिटी हो who cares you all the time. She loves you without any condition. अरूको भन्दा फरक कन्डिसन उहाँले राख्नुहुन्न। सबै यो वर्ल्डमा तपाईँलाई जोसँग सहयोग गर्न आउँछन् उनीहरूको कन्डिसनल लभ छ। एउटा कन्डिसनमा माया गर्छन्, एउटा कन्डिसनमा छोड्छन्। तर तपाईँको मम्मी यस्तो मम्मी हो जो तपाईँलाई माया गर्न कुनै कन्डिसनै छैन। She is giving you unconditional love. कुनै बाचा गराएर उहाँ माया गर्नेवाला हुनुहुन्न। तपाईँ ठिक हुनुहोस्, उहाँ माया मान्नुहुन्छ। तपाईँ बिग्रिनुहोस्, उहाँ माया मान्न छोड्नुहुन्न। तपाईँ चोर हुनुहोस्, उहाँ माया मान्न छोड्नुहुन्न। तपाईँ ट्यापे हुनुहोस्, माया मान्न छोड्नुहुन्न। तपाईँ डाका हुनुहोस्, माया मान्न छोड्नुहुन्न। तपाईँ राम्रो पदमा जानुभयो भने त झन् माया गरि नै रहनुहुन्छ। भनेपछि यो वर्ल्डमा एउटा यस्तो घर जसले आफ्नो सन्तान जस्तो भए पनि त्यसलाई स्वीकार गर्ने, लाटो भए पनि, बाङ्गो भए पनि, ह्यान्डिक्याप भए पनि, ठिक भए पनि, बेठिक भए पनि, जस्तो पनि स्वीकार गरेर अनकन्डिसनल लभ दिने भनेको तपाईँको मम्मी मात्र हो। सम्झिनुहोस् त, एउटा हस्बेन्डले आफ्नो वाइफ उसले भने जस्तो भएन भने छोड्न तयार हुन्छ हो। एउटा हस्बेन्ड आफ्नो वाइफ उसले भनेको जस्तो भएन र यदि कुनै कुरा उसले उसको कमी कमजोरी पायो भने ऊ डिभोर्स गर्न तयार हुन्छ। एउटा वाइफ आफूले भनेको जस्तो हस्बेन्ड भएन भने ऊ डिभोर्स दिन तयार हुन्छ, त्यो सम्बन्ध ब्रेक गर्न तयार हुन्छ। तर मम्मी, तपाईँ राम्रो हुनुहोस्, नराम्रो हुनुहोस्, जे हुनुहोस्, तपाईँलाई माया गर्न कहिल्यै छोड्नुहुन्न। के उहाँ भगवान होइन? She is really the living God. जिउँदो देवता हो उहाँ। तपाईँको बाबाले पनि तपाईँले राम्रो काम गर्नुभयो भने ठिक भन्नुहोला, नराम्रो काम गर्यो भने मायाभित्र भई भई पनि रिसले यसलाई मेरो माया छैन, मेरो बिजेत गरेर गई, मेरो बिजेत गरेर गयो यो छोरा, यो छोरीले भन्नुहुन्छ। तर दाईले त्यही भन्नुहोला, अरू नाताले त्यही भन्लान्, छिमेकीले तपाईँले नराम्रो काम गरेको दिनमा कमेन्ट्स गर्लान्, तपाईँभन्दा टाढा होलान्। तर तपाईँको मम्मी नेभर, तपाईँको मम्मी कहिल्यै तपाईँभन्दा टाढा हुनुहुन्न। त्यही भएर त्यो मम्मीलाई मनै मन नमस्कार गर्नुहोस्। मनै मन, यो फिजिकल्ली केही गर्नु पर्दैन, मनै मन मम्मीलाई नमस्कार गर्नुहोस् र मम्मीलाई मनै मनले भन्नुहोस्, मम्मी यो वर्ल्डमा यदि जानेर नजानेर तपाईको सन्तान भएर जन्मिँदै गर्दा if I have done something wrong, मैले केही रङ गरेको रहेछु भने मलाई माफ गरिदिनुहोस्। मनै मन नमस्कार गर्नुहोस् र भन्नुहोस्, आउँदा दिनमा यस्ता खालका गतिविधिहरू म त बुझेर नबुझेर म तपाईलाई गर्ने छैन। म आजबाट अबबाट तपाईलाई धेरै कुरामा सहयोग गर्नेछु, तपाईको चित्त दुखाउने छैन भनेर मनै मन नमस्कार गर्नुहोस्। Slowly feel, again feel what's going inside your body. शरीरभित्र के कुरा भइरहेको छ त्यसलाई अनुभव गर्नुहोस्। Okay, because you and your soul are only the important figure for yourself. तपाईभित्रको फिलिङ्स बुझ्नेवाला तपाई मात्र हो यो वर्ल्डमा, अरू कोही छैन। त्यही भएर हामी विचार गर्छौँ, हामीले हामीलाई भ्यालु दिन जान्दैनौँ। First, value yourself. You are the very valuable person in this world. यो वर्ल्डमा तपाई जस्तो भ्यालुएबल मान्छे अरू कोही छैन, किनकि no one is like you. तपाई जस्तो अरू यहाँ कोही छैन। You are very unique creature. तपाई युनिक क्रिएचर हो। You are human being because you have human characteristics. Feel गर्नुहोस्। हामीलाई लाग्छ, कति विद्यार्थीहरूलाई लाग्छ म त केही छैन, मभन्दा साथी धेरै जान्ने, मभन्दा साथीहरू धेरै राम्रो, मभन्दा साथीहरू धेरै स्मार्ट, म त केही गर्नै सकिनँ। That's wrong. त्यो सबै रङ हो, त्यो कुरा होइन। प्लिज फ्रम टुडे अनवार्ड, आजबाट तपाईले के भन्न थाल्नुहोस् भने तपाई सबभन्दा भ्यालुएबल हो यो वर्ल्डमा। जब तपाई भ्यालुएबल हुनुहुन्थेन भने तपाईले यो अरू कुराहरूका इम्पोर्टेन्स बुझ्नै पाउनुहुन्थेन। यो वर्ल्डको बुझ्न पाउने तपाई भएर हो। Because of your existence, you are able to see, to realize other importance. अरूको इम्पोर्टेन्स बुझ्न सक्ने तपाई भएर नै हो। If there is absence of you, nothing can be gained, nothing can be seen. केही देख्नै सकिन्थेन। यो सबै कुरा तपाई भएरै हो। तपाई हुनुहुन्छ र त अरू चिज छ। त्यही भएर आजबाट आफूले आफूलाई भ्याल्युड बनाउनुहोस्। You are really the precious creature and the unique creature in this world. यो वर्ल्डमा तपाई बाहेक अरू भ्यालुएबल छैन। फर्स्ट पहिला त्यसरी आफूले आफूलाई मनसँग बुझाउनुहोस्। तपाई यो वर्ल्डमा भन्नुहोस्, I am the smart, I am the precious, I am the only figure. My characteristics is not matching with other. My face is not really same like others. यो वर्ल्डको एउटा युनिक प्राणी, म जस्तो कोही छैन। So I have to do lots of struggles. मैले केही कुरा बुझ्न जरुरी छ भन्ने कुराहरू लिनुहोस्। त्यस्ता कुराहरूको बारेमा तपाईँ अगाडि बढ्नुहोस् अनि बल्ल तपाईँले केही गर्न सक्नुहुन्छ। त्यही भएर आजबाट यदि तपाईँले आफूलाई आफूलाई बुझ्नुभएको रहेनछ भने आफूले आफूलाई बुझ्न सिक्नुहोस्, किनकि तपाईँ मात्रै यो एउटा वर्ल्डको एउटा यस्तो क्रिएचर हो जो तपाईँको लागि भेरी इम्पोर्टेन्ट छ। तपाईँले तपाईँलाई बुझ्नु भएन भने तपाईँले कसैलाई बुझ्न सक्नुहुन्न। You never understand this world, you never understand this universe, you never understand others. तपाईँले कसैले कसैलाई अन्डरस्ट्यान्ड गर्नै सक्नुहुन्न। त्यही भएर पहिला तपाईँले आफूले बुझ्नुहोस्, what's your internal feeling is going on and control yourself. अनि बल्ल तपाईँले कन्ट्रोल गरेर भन्न थाल्नुहोस्, अब म छु र मैले ठिक सोध्छु र मैले अब ठिक कुरा गर्छु र म आफूलाई बुझ्छु र बल्ल अरूलाई बुझ्ने म उकालिन्छु। त्यही भएर तपाईँको त्यो सोललाई भन्नुहोस्, तपाईँलाई चलाउनेवाला सोललाई एकचोटि भन्नुहोस्, अबबाट तिमीले जे भन्छौ म त्यही अनुसार गाइडेड हुनेछु। तर डियर my sole, please मलाई गाइड गर्दा please guide me with positive vibes, positive भाइब्ससँग guide गर है, ताकि तिमीले नेगेटिभ भाइब्ससँग मलाई गाइड गर्न खोज्यौ भने म के हुन्छु, मेरो वे नेगेटिभ हुनसक्छ। त्यही भएर म नेगेटिभ वेतिर लाग्न थालेँ भने पनि सोल, डियर सोल, अब के गर, मलाई पोजिटिभ भाइब्समा अगाडि बढाऊ, मलाई पोजिटिभ भाइब्स गर्न मात्रै प्रेरणा देऊ भनेर तपाईँको त्यो सोललाई मनै मन नमस्कार गर्नुहोस् र रिक्वेस्ट गर्नुहोस्, आजसम्म मैले मेरो आत्मालाई केही नमानेर केही कुरा गरेको रहेछु भने डियर आत्मा, ए you dear soul, forgive me, मलाई माफ गर्नुहोस् र motivate me to walk in the positive way with positive vibes. राम्रोसँग पोजिटिभ भाइब्ससँग अगाडि बढ्नको लागि सहयोग गर्नुहोस्। Put your hand here, close your eyes, your palm, lift it little bit away from your eyes. Now slowly open your eyes. Just for 3 minutes happen.